जसरी माओवादीको सशस्त्र विद्रोहले पीडितलाई पोल्छ, ठिक त्यसैगरी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार काण्डले आरोपले पोल्ने गर्छ। माओवादी शान्ति प्रक्रिया आउनुअघि राज्यबाट लिएको करोडौं रकम भ्रष्टाचार भएको छ वा छैन भन्ने विषयमा यथेष्ट प्रमाण छैनन्। तर माओवादी लडाकु शिविरमा माओवादीले भ्रष्टाचार गरेको भन्दै आरोप लाग्दै आएको छ। चाहेर पनि यो आरोपबाट प्रचण्ड मुक्त हुन सकेका छैनन्। खासमा 2063 मङ्सिर 5 गतेको शान्ति सम्झौतापछि तत्कालीन विद्रोही माओवादीसँग रहेका सेनाको वर्गीकरण गरेर नेपाली सेनामा समायोजन गर्ने सहमति भएको थियो। जसअनुसार समायोजन नभएसम्मका लागि माओवादीका लडाकु र तिनका हतियार 7 मुख्य डिभिजन र 21वटा सहायक शिविरमा राखिएका थिए। मुख्य शिविरहरूमा इलामको चुलाचाली, सिन्धुलीको दुलौली, चितवनको शक्तिखोर, नवलपरासीको भर्याङटुङ डाँडा, रोल्पाको दहबन, सुर्खेतको दशरथपुर र कैलालीको तालबन्दीमा राखिएका थिए। शिविरको रेखदेख तथा अनुगमन संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनबाट गरिएको थियो। अनमिनले एक वर्षको समयमा लिएर 12 पुस 2064मा लडाकु र हतियारको वर्गीकरण सम्पन्न गरेको थियो। उक्त वर्गीकरणका लागि सुरुमा 32,350 जना लडाकु शिविरमा आएका थिए। तीमध्ये अधिकांश आफै छोडेर गए पनि 19,602 लडाकु प्रमाणीकरण भए। त्यति बेला अनमिनले 4,008 जनालाई अयोग्य ठहर गरेको थियो। त्यसपछि 2068 चैत 28 गते माओवादी लडाकु समायोजन गरेर शिविर खाली गर्ने सहमति बनेको थियो। जसअनुसार 2069 कार्तिक 16मा थप सहमति भएर नेपाली सेनामा समायोजन चाहने 1,422 जना लडाकुलाई सेनामा समायोजन गरियो। अवकाश रोज्ने 15,630 जना लडाकुलाई जनही 5 लाखदेखि 8 लाख दिएर विदाई गरियो। यस क्रममा माओवादी शिविरमा लडाकु रेखदेख, समायोजन लगायतबाट राज्यको करिब 20 अर्ब रुपियाँ खर्च भएको बताइएको छ। यस्तै अयोग्य लडाकुलाई समेत माओवादी सरकारमा रहेका बेला रकम दिने गरी योजना सार्ने गरिएको थियो, तर हालसम्म सफल भएको छैन। यही क्रममा माओवादी नेताहरूलाई लडाकु शिविरको व्यवस्थापनका नाममा राज्यकोषको अरबौं रकम दुरुपयोग गरेको आरोप बेला बेला लाग्दै आएको छ, तर राज्यका निकायबाट अहिलेसम्म छानबिन भएको छैन। स्वयं माओवादी नेताहरूले पनि यसबारे सत्य तथ्य उजागर गरेर खण्डन गरेका छैनन्। अध्यक्ष प्रचण्डसहित पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, पूर्व अर्थमन्त्री रहेका अर्का उपमहासचिव जनार्दन शर्मा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन, पूर्व मन्त्री चक्रपाणी खनाललाई लडाकु शिविरमा घोटाला गरेको आरोप लाग्छ। अध्यक्ष दाहाल तत्कालीन जनमुक्ति सेनाका सर्वोच्च कमान्डर र अन्य नेता डिप्युटी कमान्डर थिए। यस्तै तत्कालीन जनमुक्ति सेनाका डिभिजन प्रमुखहरू सन्तु दराई, सुखबहादुर रोका, धनबहादुर मास्के, एमबहादुर अधिकारी, तेजबहादुर ओली, गणेशमान पुन, कालीबहादुर खाम र महेन्द्रबहादुर साईलाई पनि लडाकु शिविरमा घोटाला गरेको आरोप मुछिँदै आएका छन्। माओवादीका नेताहरूले 10 वर्षे विद्रोह र सरकारमा सहभागी हुँदा करोडौं रकम कमाएको आरोप लगाउँदै आएका छन्। नेताहरूको भड्किलो कार्यशैली र आयस्रोत अपारदर्शी बेला बेखतमा औँला उठाउने गरिएको छ। अध्यक्ष प्रचण्ड र माओवादी नेताहरू यो आरोपबाट मुक्त हुन नसकिरहेको बेला माओवादी स्वयं नेताहरूको सम्पत्ति छानबिन गर्ने आवाज उठ्न थालेको छ। पछिल्लो समय त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउन थालेका छन्। प्रचण्डले आफ्ना केन्द्रीय सदस्यहरूले सम्पत्तिको स्रोत देखाउनु पर्ने बताएका छन्। माओवादी केन्द्रको केही दिन अगाडि सम्पन्न केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने शर्तसहित प्रतिवेदन पारित गरेको थियो। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले सम्पत्ति विवरण बुझाउनु पर्ने मात्रै नभएर सम्पत्तिको स्रोत पनि खुलाउनु पर्ने र गैरकानुनी ढङ्गबाट कमाएको देखिए कारबाही पनि गर्ने बताएका छन्। कारबाही गर्नकै लागि यो भनिएको हो, हामीले पहिले पनि महाधिवेशनबाट यो कुरा सम्पत्ति विवरण बुझाउने कुरा उठाएका थियौँ, त्यसलाई योजनामा ढालेका थिएनौँ। अहिले हामीले प्रदेश पदाधिकारी र केन्द्रीय समिति र क्रमैसँगै तलैसम्म सम्पत्ति विवरण बुझाउने मात्र होइन, त्यसको स्रोत खुलाउने जीविका कसरी चलिरहेको छ परिवार र परिवारको सदस्यको भनेर बुझ्न खोजेका छौँ, उनले भनेका छन्। त्यो मात्र होइन, हामीले अनुगमनको लागि हामीसँग भएको शक्ति सम्पन्न लेखा आयोग त्यसलाई अनुगमनको जिम्मा पनि दिइसकेका छौँ। दोषी देखियो भने कारबाही गरिन्छ। उनले आफूले संसदबाटै त्यो कुरा प्रतिबद्धता गरेको पनि बताए। मैले विश्वासको मत दिँदा संसदबाटै जनताप्रति प्रतिबद्धता जनाएको छु। हामी हाम्रो वर्गतिर फर्किन्छौँ, एजेन्डातिर फर्किन्छौँ। कङ्ग्रेस र एमालेतिर लागेर देशलाई पनि फाइदा पनि भएन र आन्दोलनलाई पनि फाइदा भएन भन्ने कुराकै त्यो अभिव्यक्ति हो, उनले भनेका छन्। प्रचण्डले वर्तमान गठबन्धन अप्राकृतिक रहेको र राजनीतिक दुर्घटनाको जोखिम रहेको पुनः दोहोऱ्याएका छन्। यो गठबन्धन बनेदेखि नै मुलुकमा राजनीतिक दुर्घटनाको खतरा बढेको बताएका छन्। सदन बोलाउनु पर्ने बेला अध्यादेश आएको छ, त्यो पनि संविधान र कानुन मिचेर ल्याइएको छ। सदनमा छलफलको क्रममा रहेको विधेयकसँग सम्बन्धित विषय पनि अध्यादेश आएको छ। त्यही कारण विपक्षी 7 राजनीतिक दलको बैठक बसेर त्यसको विरोधमा खडा भएका छौँ। यो अध्यादेश फिर्ता लिन जरुरी छ, किनभने दुई तिहाई भएको सरकारले सदनबाटै कानुन ल्याए भइगयो नि, सदनमा लगेर कानुन बनाए भयो नि, तर किन अवैध ढङ्गबाट ल्याइयो, उनले भनेका छन्। उनले आफूले सरकार ढल्छ नभनेको बताए। सरकार जुन बाटोमा हिँडिरहेको छ त्यो असहज बाटो छ, त्यसले लोकतन्त्र र संविधानलाई दुर्घटनातिर लैजाने बाटोमा छ भन्ने कुरा हो। अर्को कुरा, सरकारमा जाने हतारो छैन, सरकार उल्टो यात्राले चलिरहेको छ। प्रचण्डले भने दुई तिहाईको अहंकार देखाउँदै जाने, संविधान मिच्दै जाने, अध्यादेशबाट शासन गर्दै जाने र भ्रष्टाचारीहरूलाई जोगाउँदै जाने हो भने सडकबाट ठूलो सङ्घर्ष हुन्छ। यो कुरा हामीले सरकारलाई चेतावनी दिएका हौँ। यो कुरा सरकारले बुझोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि बुझोस् भन्ने कुरा हो। यो कुरा नबुझेर सरकार हल्का रूपमा लियो भने सडकमा ठूलो आन्दोलनको परिस्थिति सिर्जना हुन सक्छ, उनले बताएका छन्।